माल पाइन्छ भनेर गाइज हैन। Hello hello guys, good morning good morning. हामी चाहिँ आज कहाँ छ भन्दाखेरि कालिमाटीमा गाइज।
शाबास।
स्वागत मनाउनलाई हाल्नुपर्छ अनि के गर्छ हेर्नुपर्छ। मनायो भनेदेखि भाले पोथी, नभए भाले भाले पोथी पोथी।
तेरो बाउले भन्छ।
पिसी
ये क्या है?
छ्या, त्यस्तो पिसी राखेर खाने। फेरि चिक्ना भन्छ, चिक्ना भनेको त राम्रो होइन।
सुन्नुहोस् न मेरो कुरो, सुन्नुहोस् न मेरो कुरो।
Hello hello guys, good morning good morning. हामी चाहिँ आज कहाँ छ भन्दाखेरि कालिमाटीमा गाइज। ट्याक्क लाएर कालिमाटी आइरहेको छ। यो बहिनी चाहिँ रहेछ, घम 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 एक्लै खाइरहेछ गाइज। आज शनिबार, बच्चाहरू माछा खाने भनेको छन्। अब पसलतिर कहिले कहिलेको हुन्छ, यहाँ पनि कहिलेको त कहिलेकै हो, फ्रेस त होइन। त्यही नै अलिकति दुई चार दिनको भयो भने फ्रेसको माल पाइन्छ भनेर गाइज होइन। ट्याक्क लाएर खाइदिने हो आज माछा लगेर। आमा, माछाको बजार त तगडा लगाएर रहेछ गाइज आज। घुङ्गी पनि रहेछ। ए यहाँ चाहिँ जुत्ता चाहिँ खत्तम हुन्छ, पानी पानी हुन्छ, बिस्तारो चला न बौला खातेहरू भनेर के भन्नु। तँलाई सानोतिनो पोन्डहरू बनाउनु पर्ने छ भनेदेखि चाहिँ यहाँ आएर उयो बाक्स लिएर गएर होइन, थर्मोकोलको बक्स लिएर गएर यसमा माछा पाले नै हुन्छ है। पोन्ड बनाउने हो भनेदेखि चाहिँ खाल्टो खन्ने अनि पुरेर यसलाई मात्र गाडेर अनि माछा पाल्न मिल्छ गाइस, नफुटेको हालेर। मैले चाहिँ पहिला त्यसरी पाल्थेँ। सन्दीप चाहिँ ऊ आइरह हिरो भएर बाइक पार्किङमा राखेर के वाला लाने, कस्तो वाला लाने त माछा
यो पाल्नलाई नि
हेर नि त्यहाँ उ त्यो कोही पनि रहेछ क्या, उ त्यहाँ कोही पनि रहेछ। माछा लानुपर्ने यहाँ कोही छ अरे। अँ कोही काफ त हो नि। यो कति हो केजीको? यो 350 हो। यसमा नि काँडा कम हुन्छ होइन? अँ त यहाँ चाहिँ कति धेरै रहेछ यार। यो त पोन्डमै पाल्नेवाला हो नि सन्देश, पाल्ने लगाएर
कसरी हो? एक जोडीको? एक जोडीको
एउटा गरे महँगो रहेछ। कसरी चिन्छ अरे? स्वागत मनाउनलाई हाल्नुपर्छ अनि के गर्छ हेर्नुपर्छ। मनायो भनेदेखि भाले पोथी, नभए भाले भाले पोथी पोथी।
अब बोल मादरचोद।
लास्ट कमेडी गरिदिएर मैले त उयो मसिनोवाला माछा लाने कि भने। अँ मसिनोवाला माछा लाने हो,
टल्को हुन्छ, ठुल्ठुलो लानुपर्छ त।
ठुल्ठुलो लाने कि सानो सानो लाने?
सानो सानो टिपेर गइहाल्छ।
यो चाहिँ उयो भयो, अचकल्टोवाला भयो
सफा गर्दै फ्याट्टै हुन्छ।
कि चाहिँ चेप्टो लाने त
यो माछा त यो हुन्छ खाना मात्रै, तर तेल धेरै लाग्छ यसमा।
केमा तेल धेरै लाग्छ अरे।
त्यसमा पनि
भाइ के छ हालखबर? हाम्रो युट्युबमा आउँछ,
यत्रो सानो सानो छ टाउको।
सानो नि हुन्छ। अँ 2 केजी पुग्छ होला नि होइन? कालो छ त रातो हुन्छ भन्छ नि होइन पहिला? आइसमा आउँछ, त्यही राख न भाइ त्यसलाई। यसो पखालिदेऊ न एकचोटि, त्यतिकै हालिदेऊ ल, ठिकै छ, घरै गएर पखालौँ न। यो हाल न यो,
यो त के पान खाएको माछा हो क्या?
अँ त्यो पनि हाल। कति भयो भाइ? 400 रुपियाँको? 400 रुपियाँ भन न भाइ यार, कस्तो 5 भने होला। त्यही भने त्यत्रो छ, त्यति 400 भनेर बस्यो। कति? 565 भन न, कस्तो 665 हो? लास्टै कमेडी भयो। 565 चाहिँ ती बसेर 665 भन्नु आएर यार। त्यही भने अघि निकाल्ने होला 400 रे होइन, अहिले फेरि 500। अँ कहिले घटी भन्ने कहिले बढी भन्ने भाइ यार। तिमी पढ्न जाऊ भाइ यार, पढ्न छोडेर यस्तो काम गर्नु हुँदैन। अँ भने कि घटी भन्ने कि बढी भन्ने ठिक्क नभन्दो रहेछ। पिस चाहिँ पातलो पातलो ल, त्यो क्रन्चीवाला फ्राई हुने गरेर, साह्रो नहुने गरेर। ऊ यस्तै यस्तै योभन्दा यस्तै यस्तै पातलो। अँ गोलै गरे हुन्छ। हामीलाई यो घुङ्गी बनाएरै खान आउँदैन क्या, रहर गर्ने मात्रै हो।
त्यसलाई कसरी पकाउने? पछाडि जाँड हुन्छ नि, त्यसको हल्का हल्का काट्ने, त्यसपछि बोइल गर्ने बोइल गरेपछि
अँ अँ त्यो अहिले लगेर अहिले खान मिल्छ? अनि मान्छेहरूले त एक दिन राख्नुपर्छ पिठो राखेर के के भन्छ।
त्यो बोइल गरेपछि होइन है, सबै जान्छ कि त्यसको हो कि।
अनि बोइल गरेपछि कसरी पकाउने? फ्राई गर्ने कि
फ्राई गर्ने होइन, त्यो प्याज मसला भुट्ने के गोलगेडाहरू
आलु पकाएको जस्तो पकाउने?
हल्का ग्रेभी बनाउने त्यही हो।
ए पहिला उसिन्ने, उसिनेर अनि चाक काट्ने, अनि त्यसपछि ए पहिल्यै काट्ने।
होइन, पहिल्यै चाक काट्ने, त्यसपछि
ए उसिन्ने बेलामा केही हाल्नुपर्छ?
के
त्यो मसला ससला यस्तो नुन सुन हाल्नुपर्छ पर्दैन? केही हाल्नु पर्दैन, सादा उसिनिदिने।
सादा उसिनेपछि राम्रोसँग पखाल्ने, प्याजमा भुट्ने।
ल ठिक छ।
त्यसको एउटा मसला हुन्छ त, हाम्रो थारूहरू धेरै खान्छ त्यो।
ठुलो के मसला हुन्छ?
त्यो एउटा पिसी भन्ने हुन्छ कि, पिसी
अब के भन्ने? पिसी, छ्या, त्यस्तो पिसी राखेर खाने।
हाम्रोतिर चिक्ना भन्छ त्यसलाई के।
फेरि चिक्ना भन्छ। चिक्ना भनेको त राम्रो होइन, होइन?
त्यो जुन तेल आउँछ नि, यो तेल बन्छ नि हाम्रो सप्तरी जिल्ला,
घर कहाँ हो तिम्रो चाहिँ? ए सप्तरीमा हो। ए अनि त्यो के अरे मका चाहिँ कारखानामा काम गर्ने बारा जिल्लाको थियो क्या तिनजना। तिनीहरूको चाहिँ गाउँको नाम चाहिँ के भन्दाखेरि होइन, गाउँको नामै चिक्नी रे।
होइन होला के हो,
भनेपछि त्यसलाई चाहिँ पिसी भन्छ।
त्यसलाई पिनेर भुट्ने अनि पिस्ने मसिनमा अनि
ल ठिक छ। अब अहिले राम्रोवाला ठुल्ठुलो साइजको पायो भनेदेखि किनेर लानुपर्छ। राम्रोसँगले सफा गरिदियो है, सानो सानो बच्चाहरूले खान्छन् क्या। यसमा चाहिँ के अरे कम हुन्छ होइन काँडा? माछा एकदम मन पराउँछ। अस्ति भर्खरै न्युज आएको थियो नि, त्यो माछा खाएर तिनजना बच्चा मऱ्यो भनेर, झापातिर कि कतातिर। त्यही भएर डर लाग्छ हो।
भाइरल गर्ने हो कि दाइ? भाइरल।
भाइरल गर्ने नि भयो। नाम भन त तिम्रो,
सुशान्त चौधरी।
घर चाहिँ कता रे?
सप्तरी।
सप्तरी हो। मैले त रौतहट भन्छ होला भन्दा नि तिनीहरू।
होइन।
हाँसिहाल्नु त्यो पुरा हाँसिरहेको रहेछ।
माछा माथि कस्तो छ? माछा किनिदिने माथि कस्तो छ?
अन्त ल गाइस, टाउको सुप खाने हो, झ्याप लगाएर। 550, 150, 700 भयो। 700 भन न यार। अब जहिले यहीँ आउने भइसक्यो म। यो भाइले चाहिँ पुरा स्पेसलसँगले सफा गरिदिइरहेछ हाम्रो फिसलाई। यो मऱ्यो भनेदेखि फ्रीमा दिन्छ होइन?
फ्रीमा।
यो मरिसक्यो नि भाइ, फ्रीमा देऊ न एउटा।
फ्रीमा
देऊ न भाइ, न भाइरल नगर्ने म भिडियो हालिदिन्न उसो, तिम्रो अनुहार सबै काटिदिन्छु ब्लर हालेर होइन।
युट्युब च्यानल खोलाएको छ दाइ?
छ नि भाइ, तिनवटा कार्टुनवाला छ, रियाक्सनवाला छ, भ्लगवाला छ। कार्टुन पनि बनाएर हाल्छु, बनाइदिन्छु म त।
के गर्नु पर्यो होइन?
ल भाइ पैसा लिऊ। माछा कस्तो ज्ञानी छ यार यिनीहरू। ल गाइस सबैजना यहाँ आएर किनिदिनु होला है। माछाको पसलको नाम चाहिँ यो छ, आमा लक्की फिस रे। ल तपाईँहरूले किन्नुभयो भनेदेखि तपाईँहरू पनि लक्की हुनुहुन्छ यहाँ आएर किनेपछि। अन्त किन्यो भनेदेखि चाहिँ ब्याड लक हुन्छ हो। कोही कालिमाटी रे, कोही सिटी फ्रेस रे। यो काम छैन अरू माछा पसलहरू है त गाइस। ल गाइस हामी माछा साछा किनेर फर्क्यौँ। ल आजको भ्लग यति नै गाइस। हेरिदिनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद छ। सबैलाई उडी उडी चुप्पा गाइस। अनि पुरानोहरूले चाहिँ कमेन्ट गर्नु होला गाइस, कस्तो लागिरहेछ मेरो भिडियो, अरू अरू भिडियो पनि हेरिदिनु होला भन्दै आजलाई यति नै। सुन्नेलाई सुनको माला, हेर्नेलाई के को माला भन्ने अब। ल जे जे मलाई लाग्छ सबको माला गाइस।